मलाई भाइले मलाई चोर लगाइरहेको छ, मैले नै म माथि चोर हो कि होइन भनेर मैले नै इन्क्वायरी गर्नु, हँ त्यो सुहाउँछ? म त होइन भनेर देखाइदिन्छु नि। मेरो चाहिँ भनाइ हो, अब यदि सेन्ट्रलले पनि इडीहरू लाउँदैन या सिबिआईहरू या कुनै यस्तो जाँच एजेन्सी लाउँदैन भने चाहिँ हाई लेभल, हाइकोर्ट लेभलको ज्युडिसियल इन्क्वायरी हुनुपर्छ। हेर्नुहोस्, यो चाना दालको प्रकरण चाहिँ चुनाव हुनु भन्दाखेरि 2 दिन अगाडिको, 3 दिन अगाडिको कुरो हो। धेरैले यसलाई के गर्यो भन्दाखेरि चाना दालको प्रकरण गरेर एउटा चुनावमा प्रयोग गरेर चाहिँ चुनावलाई हार र जितमा परिणत गराउनुको लागि यो एउटा खेलेको रचिएको कुरो गर्यो। म मान्छु यो कदापि होइन। यो कुरो जब आयो बकाइदा कागजहरू देखाइएको छ, गभर्मेन्ट कागज देखाएको छ, करेस्पोन्डेन्स गरेको छ, करेस्पोन्डेन्स सेन्ट्रल गभर्मेन्टको डिपार्टमेन्टलाई गरेको छ, यो सम्पूर्ण कुरा भएको छ। त्यसमा जो एउटा प्राइभेट एजेन्सीलाई दिएको छ काम, मतलब त्यसलाई जिम्मेवारी दिएको छ, उसले 2 करोड 25 लाख पनि त्यो सेन्ट्रल गभर्मेन्टको त्यो डिपार्टमेन्टलाई बकाइदा बुझाएको पनि पैसा बुझाएको पनि छ। एलर्ट जुन चाना दालको प्रकरण छ भारत दाल स्किमको, त्यसमा यति मेट्रिक टन हामीलाई दिनुपर्छ भन्दाखेरि उताबाट त्यो नगएर 1400 मेट्रिक टन पास गरेको छ, जसमा 1400लाई तपाईँले हेऱ्यो भने 1 करोड 40 लाख केजी चाहिँ पास गर्छ। तपाईँहरूले को एरिया सानो भएकोले गर्दाखेरि चाहिँ हामी त्यो पपुलेसन आधार चाहिँ यति मात्रै गर्छौँ, तपाईँले मागेको जति दिनु सक्दैनौँ भनेर। अब त्यहाँनिर धेरैवटा कुरोहरू गल्ती भयो। त्यो पछाडि अब यो कुरा चढेर बढेर गयो। अस्तिको दिन मात्र जिटिएको अधिकारीहरूले को पनि मैले सुनेँ, त्यसमा धेरै उहाँले बोल्दाखेरि गल्ती, मतलब एउटा लुकाएर छुपाएर कमी देख्दैछौँ, त्यसमा अझै शङ्का उत्पन्न भएको छ। मेरो शङ्का होइन, मैले गरेको होइन, तर जनतामा पनि त्यो शङ्का आइरहेको छ। हेर्नुहोस् है, त्यही पछाडि हिजो मात्रै मैले देखेँ कि अनित थापा भाइको निर्देशनमा फेरि एउटा चिठी सरकारलाई गएको छ भनेर। अब यो जुन प्रकारको चुनावको अगाडि प्रकरणमा चाहिँ यो कुरो कसैले पनि बोलिदिएन है, त्यहाँनिर ध्यान दिएन, या ध्यान दिए पनि यसलाई अर्कै प्रकारले हेरेको थियो। तर आज हाम्रै सांसद राजु विष्टज्यू पनि त्यति बेलासम्म बोलेन। अब हिजो मैले देखेको छु राजेन्द्र विष्टज्यूको पनि हिजो कि अस्तिकोमा चाहिँ उहाँले सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाएको छ होइन। त्यो चाहिँ यस्तो भयो कि अब पब्लिक डोमेनमा आयो, हामीले बोल्नै पर्छ भन्यो, बोल्नुपर्छ मात्रै होइन, यसको त छानबिन हुनुपर्छ। आज जिटिएले इन्टर्नल उयो के अरे उयो बनाएको छ होइन, इन्भेस्टिगेसन टिम बनाएर गर्छौँ हामी भनेर। भाइ मलाई भाइले मलाई चोर लगाइरहेको छ, मैले नै म माथि चोर हो कि होइन भनेर मैले नै इन्क्वायरी गर्नु, हँ त्यो सुहाउँछ? म त होइन भनेर देखाइदिन्छु नि। मेरो चाहिँ भनाइ हो, अब यदि सेन्ट्रलले पनि